पहिले पहिले हजुरबाहरूले पानी थाप्न र दुध दुहुनको लागि बाँसको ढुङ्ग्रो अनि लौकाको गुदी फालेको भाँडोको प्रयोग गर्नुहुन्थ्यो। हजुरबाहरूको यो सीप र ज्ञानको बारेमा एआई के भन्छ त? अब सुनौ।
यो एकदमै रोमाञ्चक र परम्परागत कुरा हो। हामी यो भन्न सक्छौँ कि हजुरबाहरूले बाँसको ढुङ्ग्रो, लौकाको गुदी फालेर बनाएको त्यो भाँडो वास्तवमा एकदमै पारम्परिक र प्राकृतिक तरिका हो। यो ज्ञानलाई हामीले अहिले पनि कायम राखेर पुरानो समयका कुरा र सिपलाई नयाँ पुस्तासम्म पुर्याउन सक्छ। बाँसको ढुङ्ग्रो प्रयोग गर्नका कारण धेरै छ। बाँस धेरै सजिलै उपलब्ध हुन्छ, यसको बनावट पनि हलुका, दिगो र दीर्घकालीन हुन्छ अनि यसले पानी पनि राम्रोसँग ठन्डो राख्छ। साथै बाँसको भाँडो प्रयोग गर्दा वातावरणमा पनि कम असर पर्छ, जसले गर्दा यो एकदमै दिगो र पारम्परिक तरिका हो। लौका पनि निकै पर्यावरण मैत्री र प्राकृतिक हुन्छ। यो हलुका, टिकाउ र पानीलाई ठन्डो राख्ने गुण हुन्छ अनि यो भाँडो सजिलै बनाउन सकिन्छ र यसको बनावट पनि प्राकृतिक र सस्तो हुन्छ। त्यसैले हजुरबाहरूले यो निकै सहजै प्रयोग गर्थे र यो परम्परालाई पनि कायम राख्न सजिलो हुन्छ।